उति, यता उति, यता उति।
झरेको पात झैँ भयो उजार मेरो जिन्दगी। के गर्नु भाइ, यो भएको स्वास्नी पनि पहिलो गएको हो कि माइत गएको हो? भात पकाउन पनि गाह्रो, पकाएर खान पनि गाह्रो। गाह्रो छ मलाई टिकी ट्यास ट्यास पारेर झरेको।
कहाँ भयो मेरो जिन्दगी भयो? बिहे गरेर गएपछि त चेलीबेटीको माइती माइती नहुँदो रहेछ वे। कस्तो होला मेरो कपाल, 3 दिन गएर माइती बसेको, आमाले घर जाऊ जाऊ भनेर निकालेर पठाइदियो। ज्यानकाजी, म आउँदैछु है घर। फुक्क जिन्दगी, जिन्दगीको गोरेटोमा के भयो? ज्यानकाजी?
झिलिमिली।
मेरो ज्यानकाजी।
झिलिमिली।
ओ मेरो ज्यानकाजी।
वाह, झिलिमिली, कहाँ गएको यत्रो दिनसम्म?
त्यस्तो कुरो नगर, फेरि मलाई मेरो माइतीको कुराको याद आउँछ के फेरि ज्यानकाजी।
माइतीको? के माइतीले तँलाई भात दिएन कि क्या हो, तिमी ट्यास ट्यास पारेर?
भात त दियो नि, भात सँगसँगै गाली सँगसँगै मलाई लाठीहरू निकालेर ल्याइदियो भने ज्यानकाजी।
फुचिङ, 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 तँलाई त कति न ठुलो भात खान्छु भनेर मलाई छोडेर, म त भाइ, तँ त त्यो तल्लो घरको बिर्खेको छोरो हर्केले लिएर गयो कि भनेर त भन्दा आएको हो है।
तिमीले मलाई यस्तो सोचेर ल्याएको पहिलो गयो भनेर, म त माइती गएको आमालाई कस्तो सम्झेको थिएँ है। अनि 3.5 दिन मात्र बसेको थियो, 3.5 दिन मात्र। अनि त्यो आमाले त तेरो कोहीको घर जा भनेर लाठीले भ्वाक्क दिएर पठाइदियो।
नर, नर, ल, यसो गर। नर, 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 तँ रोएपछि फेरि मलाई पनि रुन मन लाग्छ है। म त तँ झन् कहाँ गयो होला भनेर, तँ पनि पहिले गयो, म पनि अब राम जस्तै वनवास बस्छु भनेर वनमा हिँडेको।
त्यसो नभन ज्यानकाजी, अब म झिलिमिली आएँ, तिमी र म भएर अब घर जाउँ गर्नुपर्छ ल वे।
कहाँ, त्यसरी छोडेर नहिँड ल।
ल, हामी घर जाउँ जाउँ, जाउँ, ज्यानकाजी, जाउँ।
ल, ल, कहाँ, कहाँ?
ल, ल। क्या ज्यानकाजी, मेरो त पोको छ भाइ, पोको।
पोको त छोडिहाल्छस् नि तैँले, बोको भए छोड्दैन नि छोरा।
म दिन्छु तिमीलाई डढ फेरि मेरो पोको। यो त कति
हिजो आजको स्वास्नीहरू साह्रै नक्कल।
जे भए पनि मेरो पोको के, मेरो पोको।
ल हिँड, हिँड, हिँड।
जाउँ, जाउँ।
ल हिँड।
आज चाहिँ यति काम सिद्धाउँछु, अनि जङ्गलतिर सिकार खेल्न जान्छु। आज चाहिँ धनुष बाण पनि लाँदिनँ, अनि रेडियो पनि लाँदिनँ। रेडियो लग्यो भने त अनि कालिज उडिहाल्छ नि। आज चाहिँ नि हातैले गएर उफ्री उफ्री च्याप्पै च्याप्पै समात्छु। लुङ्गा हो नि त म, लुङ्गा। ओहो, अब काम पनि सिद्धियो। यो चाहिँ आमालाई दिनुपर्ने, कता जानुभएछ? आमा, आमा!
होइन, किन कराएको? के भयो? जब यति सानो एउटा काम दिएको, यसको लागि पनि आमा, आमा भनिराख्नुपर्छ? के भयो?
कस्तो हुनुहुँदो रहेछ आमा पनि, मलाई कस्तो हतार भइसक्यो।
उता मेरो शिकार छुटिसक्यो होला। अब यो तपाईँ जिम्मा लिनु, म चाहिँ बाहिरतिर जानु पर्यो, जङ्गलतिर।
कस्तो खालको छोरा जन्माएछु, जति बेला जङ्गलै जान्छु भन्छ, जङ्गलै जान्छु भन्छ। जङ्गली नै परेछ कि क्या हो?
अँ, जङ्गली हो कि घरको हो? जन्मने तपाईँ नै हो, तपाईँलाई पनि थाहा होला।
होइन, फेरि जङ्गलै मात्रै जाने परिस्?
अनि जानु परेन त, उता मेरो
अरू काम छैन हाम्रो?
उता शिकार छुट्छ के, आमा पनि धेरै कुरा गर्नुहुन्छ।
के तालको छोरा परेछ यो मेरो। हुनु त उहिले बुढोपाकाहरूले भन्थ्यो, कलिजुग प्याक्त हुँदैछ, यो कलिजुगमा अचम्म अचम्मको सबै थोक देख्न पाइन्छ, देखाउला भन्दै भन्नुहुन्थ्यो। हो रहेछ कि क्या हो? आजसुकै भए नि होस्, भित्र मेरो यहाँ काम बितिसक्यो, म त जान्छु पो भित्र।
ओहो कान्छी, कता हिँडेको यति चिटिक्क परेर?
कता हुनु नि, घरका सबै टेबल चेयरहरू पुरानो भएर यसो बजारतिर नयाँ डिजाइनको हेर्न जाउँ कि भनेर नि।
ए, त्यसको लागि त हाम्रो ज्यानकाजी अनलाइन सपिङ छँदैछ नि, चिन्तै लिनु पर्दैन। आजको लागि मात्र होइन, भोलिको लागि पनि सोचौँ।
आराम र रिल्याक्सको लागि झुलुङ्गे पिङलाई नै रोजौँ।
सम्पर्कको लागि डिस्क्रिप्सन बक्समा हेर्नु होला है त।
अम्बर गाईजी, के भयो? किन रुएको?
काकाले कुट्यो।
किन कुटेको?
काकालाई मैले।
तँलाई त राम्रो के मलाई भात दिँदैन, मलाई भात दिँदैन तैँले? तेरो त मैले जाने त। अबदेखि तँ मेरो घरमा नबस, निक्ली। माइकलको छोरो सान माइकल, तँलाई त पर्खी।
नकुट्नु न काका।
आच्छा, के रान माइकलको छोरो सान माइकल, आज मैले कमाएर ल्याउनु छ, मलाई नै भात पकाएर दिन्न, एक्लै घिच्छु पो भन्छ त रान माइकलको छोरो। मलाई नै दिँदैन, मलाई नै दिँदैन भात, भात दिँदैन तँ?
काका, तपाईँलाई पकाएर दिन्छु।
ए रान माइकलको छोरो सान माइकल, काइदा खुलित बाउ पुलिस आमा हल्दार छोरो मिलिटरी बान्थ्यो, त्यस्तै पो छ त यो त। अलि यता आइज, अलि यता आइज। के गर्छ रे तैँले? एक्लै पकाएर घिच्छ रे? ए रान माइकलको छोरो सान माइकल, तँ मेरो घरमा पार्नु पनि पाउँदैन, पार्नु पनि पाउँदैन, तँ खुर्के जा, निस्के। रान माइकलको छोरो सान माइकल त।
ए, खुब राम्रो काम गरेछ नि केटा। तेरो काकाको ठाउँमा म भइदिएको भए तँलाई यही लाउरा हानिदिन्थ्यो।
त्यस्तो नभन्नु न प्रीति दिदी, भात छ भने दिनु न, भोक लागिरहेछ।
ल ल, तेरो व्यवहार देख्दा त केही दिन मन थिएन। भोकाएर आएको मान्छेलाई भात दिँदाखेरि धर्म हुन्छ भन्छन्। भित्र के छ त्यही दिउँला, भात त छैन होला।
बल्ल गयो जाम लाउने। अब यस्तो माङ्गीको बेलामा यो भातिजोलाई पालेर, यो भान्जालाई पालेर म यो पालमान्छ त म त सारलाई सुर्लुक्कै गइहाल्छ नि गाठे। काइदा खुलित बाउ पुलिस आमा हल्दार छोरो मिलिटरी भने जस्तै मलाई त कस्तो हाइसन्छ भयो यो जामा लाउने गर त। फर्केर नआइज, फर्केर नआइज। म त त्यस्तो भात त पहिलेदेखि म पकाइरहेकै हो, आफै पकाउँछ आफै खान्छ। म त लागेँ बरु भित्र, फर्केर आउला नि फेरि यो। होइन, यो ढोका पनि के कुन राजाको पालाको हो, लाग्दैन त फेरि। लु यत्तिकै होस्।
के हो दिदी, जामा त लास्टै मिठो छ त।
मिठो त भइहाल्छ नि बाबु,
चित्तमा पाएपछि अर्को त मिठो हुन्छ, यो त झन् चाम्रे।
दिदी तपाईँ चाम्रो हो नि, चाम्रो मिठो छ नि त है दिदी।
के हान्ने के को चाम्रो?
ए यो अमर कैची पनि यही त रहेछ गिचिरहेको। अनि तँलाई काकाले भात दिए छैन?
हालेर छु घिच्यो भन्छ, आफू चाहिँ घिच्दैन।
हो यही बानीले त अङ्कलले खाना नदिएको त। यो भात पनि खोजिदिन्छु अनि रिस नउठाउ न।
यो भात खाँदिनँ।
हिँड्नु दियो अगाइसक्यो रे खाइसकेपछि।
होइन, यस्तो कुकुरलाई भात दिएर हुन्छ भने तेरो काम छैन? कुकुरलाई हड्डी पैचो दिएर हुन्छ?
के गर्नु त अनि, माया लाग्यो रुँदै रुँदै आएको रहेछ। अनि तिमी चाहिँ कता हिँडेको भने चिटिक्क परेर यतिखेर?
कता हुनु नि, अब अस्ति 20 केस परिहाल्यो, अब नबोली बसौँ भने पनि अब त पनि मेरै साथी होस्, त्यही भएर आज तँलाई नै भेट्न आएको।
तिम्रो कुरा पनि ठिक हो। भित्र दुध उम्लाइराखेको छ, भित्रै जाउँ है।
दुध? भो म त खान्न दुध।
हाम्रो अस्ति भर्खरै बिहाको लैनो भैँसीको हो क्या, जाउँ न।
लैनो भैँसीको पो?
अँ, भित्रै गएर कुरा गरौँ है।
यदि तपाईँहरूले पनि यस्तै भरपर्दो र टिकाउ झुलुङ्गे पिङको आवश्यकता छ भने हामीलाई सम्झनुहोला।